दर्शकवृन्द नमस्कार र स्वागत छ आजको विशेष कार्यक्रम होली विशेषमा। र आज हामी धनगढीबाट बाहिर भनौँ न, धनगढीबाट पूर्व लगभग 27-28 किलोमिटर पूर्व चाहिँ हसुलिया भन्ने ठाउँमा उपस्थित भएका छौँ, ताकि यहाँ जति पनि भनौँ न थारु समुदायका मान्छेहरू हुनुहुन्छ उहाँहरूले चाहिँ कसरी आफ्नो होली मनाउनुहुन्छ यी कुराहरूलाई भनौँ न नजिकबाट जान्नका लागि खास गरी म कार्यक्रम प्रस्तुता गोपाल ठाकुर यहाँ उपस्थित भएको छु। यो होली खास गरी थारु समुदायमा कसरी मनाइन्छ त्यो बारेमा बुझ्नका लागि र सँगसँगै दर्शकवृन्दहरूलाई पनि विभिन्न किसिमका जानकारी दिनका लागि। सो आज होलीको दिन र जो जो पनि एसटिएस टेलिभिजन हेर्दै हुनुहुन्छ, चाहे त्यो नेटबाट होस्, एपबाट होस् या प्रत्यक्ष टेलिभिजनबाट होस्, सबैलाई ह्याप्पी होली, होलीको धेरै धेरै शुभकामना दिन चाहन्छु। र साथै आज चाहिँ थारु समुदायमा कसरी होली मनाइन्छ खास गरी यी कुराहरूलाई फोकस गरेर हामी यहाँ प्रोग्राम बनाउन आएका छौँ। र अहिलेलाई भने केही होलीका दृश्यहरू देखाउन चाहन्छु र ती दृश्यहरूपछि यहाँ उपस्थित जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँसँग चाहिँ खास गरी मेन चौधरी या थारु भनौँ न, उहाँहरूको संस्कृतिमा कति दिन होली मनाइन्छ जस्ता कुराहरू र सँगसँगै चाहिँ रङले होली मनाइन्छ, किन मनाइन्छ, कुन पूजाको चाहिँ कुन भगवान्को पूजा गरिन्छ, कस्ता किसिमका पकवानहरू पकाइन्छ, यी सब सम्बन्धित कुराकानीहरूलाई जोड्नेछौँ। अहिलेलाई भने केही दृश्यहरू। दर्शकवृन्द पुनः स्वागत छ, म गोपाल र अहिले हेर्दै हुनुहुन्छ तपाईँहरू सुदूरपश्चिमको प्रथम टेलिभिजन एसटिएस टेलिभिजन। र आज हामी हाम्रो धनगढी बजारबाट लगभग 27-28 किलोमिटर पूर्व कैलारी गाउँपालिका हसुलिया वडा नम्बर 1 मार्केटमै छौँ हामी। र यहाँ हर्षोल्लासका साथ एउटा कार्यक्रम राखिएको छ होली स्पेसल। र खास गरी यो एसटिएस टेलिभिजनबाट यो होली स्पेसल प्रोग्राम खास गरी मैले अब उसरी चाहिँ हिन्दू धर्म अन्तर्गत जति पनि भनौँ न पूजापाठ चाडबाड हुन्छ त्यसको स्पेसल प्रोग्रामहरू बनाउने गर्छु र होलीको पनि एउटा स्पेसल एपिसोड तयार मैले पारेर चाहिँ तपाईँहरूको टेलिभिजनको सेटमा उपस्थित भइसकेको छु। र अहिले भने यहीँ हसुलियाका स्थानीयवासी हुनुहुन्छ, उहाँसँग म खास गरी थारु संस्कृतिमा होली चाहिँ कसरी सम्पन्न गर्ने गरिन्छ, कसरी मनाउने गरिन्छ, खास गरी कति दिन चाहिँ यो होली मनाउने गरिन्छ, सो म उहाँलाई स्वागत गरिहाल्छु। सर स्वागत छ कार्यक्रममा।
धन्यवाद सर।
सर्वप्रथम त होलीको धेरै धेरै शुभकामना।
हजुरलाई पनि धेरै धेरै शुभकामना छ।
कसरी मनाउँदै हुनुहुन्छ होली?
होली हामी एकदम हाम्रो परम्परागत धार्मिक ऐतिहासिक सांस्कृतिक रूपमा हामीले हाम्रो समाजलाई संरक्षण गर्नु छ, यो परम्परालाई संरक्षण गर्नु छ। हामी हर्ष उल्लासको साथमा मनाइराखेका छौँ।
खास गरी थारु समुदायमा यो होली कसरी मनाइन्छ एउटा छोटकरीमा भनिदिनुहोस् न हाम्रो दर्शकवृन्दहरूलाई, किनभने धेरै दर्शकवृन्दहरूले हामीलाई सोध्नुहुन्छ फेसबुक मार्फत होस् युट्युब मार्फत, थारु समुदायमा यो कसरी चाहिँ यो होली सम्पन्न हुन्छ भन्ने चाहिँ हामीले त्यही प्रयासमा छौँ देखाउने उहाँहरूलाई, छोटकरीमा चाहिँ भनिदिनु पर्यो।
धन्यवाद सर। हामी थारु समुदायमा चाहिँ होली कसरी मनाउँछौँ भन्ने प्रश्न जुन छ नि हजुरको, यो प्रश्नको लागि हाम्रो सजिलो छोटोमा भन्दैछु होइन।
हाम्रो के हुन्छ भने होली पर्व आउँदाखेरि फागुन आउनभन्दा अगाडि हामीले हाम्रो समुदायमा लगभग हाम्रो प्रत्येक घर घरमा यो पर्वलाई मनाउनको लागि तयारी गर्छौँ। हामी तयारी भन्नाले हामी मतवाली जात पनि हो, हामी जाँड दारू सबै तयारी गर्छौँ घर घरमा, होइन, तयारी गर्छौँ।
हजुर हजुर,
र होली आउँदाखेरि हाम्रो गाउँमा सल्लाह हुन्छ कि कहाँ मासु खोज्ने, कता खोज्ने, कहाँ छ। सामूहिक रूपमा हामीले मासुको पनि हामी छलफल गरेर ठेगान लगाउँछौँ, पहिला तय गर्छौँ, तयारी गर्छौँ कि या यो ठाउँमा हामीले बयाना दियौँ है, बङ्गुर यति कुइन्टलको छ भनेर हामी तयारी गर्छौँ।
तयारी गर्छ।
त्यो एक चरणको सुरु भयो। त्यसपछि होली मनाउँदाखेरि प्रथम दिन हाम्रो चाहिँ चिरदहन कार्यक्रम हुन्छ। चिरदहन तपाईँको प्रत्येक वर्षको फागुन पूर्णिमाको दिन चाहिँ हाम्रो चिरदहन कार्यक्रम हुन्छ।
चिरदहनमा चाहिँ के के गर्नुपर्छ?
चिरदहनमा हामीले हाम्रो समुदायमा रीतिरिवाज अनुसारले गाउँको गुरुवा हुन्छ, गुरुवाले चाहिँ त्यहाँ आफ्नो रीतिरिवाज अनुसारले जुन हाम्रो देउता हुन्छ, देउठानको कुरा हुन्छ, उसको नियमअनुसारले जे जे लानुपर्ने कुरा हुन्छ, जस्तै छाकी भयो होइन, अनि खर भयो, अनि अब जस्तै हुन त थारु समुदायमा तपाईँको हाम्रो यो कठरिया समाज पनि पर्छ, राणा समुदाय पनि पर्छ, डङ्गौरा देउखरी समुदायका पनि छन्। आफ्नै आफ्नै परम्परा छ, त्यो पनि राणा समुदायको भिन्न भिन्नमा छ।
अलिअलि भिन्न भिन्न चाहिँ
अनि त्यो फागु पूर्णिमाको दिन हामीले चाहिँ नि सम्पूर्ण गाउँका बालकदेखि लिएर प्रत्येक घरको किसान अनिवार्य रूपमा त्यहाँ हामी उपस्थित हुन्छौँ। अनि त्यहाँ हामीले सेमरा पनि गाड्छौँ। राणा समुदायमा लगभग तपाईँको एक महिना जतिको, 15 दिन एक महिनासम्मको उहाँको ठ्याक्कै मलाई याद भएन, तर उहाँहरूले पनि प्रत्येक दिन लगभग दाउरा सङ्कलन गर्नुहुन्छ उहाँहरूले पनि।
1 महिना 15 दिनसम्म लगभग
त्यो उहाँहरूको लगभग एक महिना नै चल्छ। तर हाम्रो थारु समुदायमा चाहिँ यो देउखरी अनि डाङ्गी थारु समुदायमा चाहिँ लगभग 3 दिन चल्छ,
3 दिन चाहिँ होली मनाउनुहुन्छ तपाईँहरूले।
पूर्णिमादेखि लिएर पूर्णिमा अनि फागु पूर्णिमाको दिन एउटा भइहाल्यो, त्योदेखि सुरु हुन्छ। त्यो दिन त तपाईँको फागु पूर्णिमाको दिन तपाईँको हामीले त्यही दिनबाट सुरु गर्छौँ फागु पढ्न खास गरेर। अनि चलन के थियो भनेपछि तपाईँको घर घरमा जाने, फागु गीत गाउँदै जाने, अनि उहाँहरूले तपाईँको भुवा भयो होइन, जुन खरानी हुन्छ नि त्यो पनि छर्ने व्यवस्था थियो। हेर्नुहोस् रीति, हेर्नुहोस् व्यवस्था भन्नाले रीतिको कुरा गर्नु पऱ्यो होइन, मतलब जुन प्रत्येक घरमा जाने अनि त्यहाँ चाहिँ नि त्यो घरकाले स्वागतको रूपमा पनि उसलाई हामीले पनि स्वीकार्नुपर्छ जानेवाला नै, त्यस्तो थियो।
ओके, एकदम एकदम एकदम।
अनि
तपाईँलाई के लाग्छ, पहिला जो होली जुन हिसाबले मनाइन्थ्यो थारु समुदायमा, अहिले त्यही हिसाबले मनाउँदै हुनुहुन्छ कि के फरक छ?
अहिले पहिलेको भन्दा अलिकति फरक छ, किनभने अब पुराना पुर्खाहरूले जुन सांस्कृतिक रूपमा, सामाजिक रूपमा जुन सभ्यताको हिसाब, सभ्यताको कुरा छोड्दो सांस्कृतिक गीत बाँसको कुरा गरौँ, त्यो गीत बाँस चाहिँ थारु समुदायका हाम्रा नयाँ जेनेरेसनका भाइ बहिनीहरूले त्यसलाई अँगाल्न सकेको छैन।
फरक छ,
यसमा कता कता लोप भएकै छ।
कता कता लोप भएको पनि
त्यस कारणले हामीले यो कार्यक्रमलाई पनि म जोडेर भन्दैछु
यो कार्यक्रम राख्नु भएको छ, खास गरी यो संस्कृति बचाउनका निम्ति नै पक्कै पनि हुनुपर्छ,
हो। त्यस कारणले हामीले यो कार्यक्रम राख्नुको औचित्य के हो भने हामीले यस क्षेत्रको वयोवृद्धदेखि लिएर उहाँहरूलाई
नयाँ पिँढीमा पनि हस्तान्तरण हुनुपर्छ हाम्रो।
हस्तान्तरण होस्, त्यो गीत सङ्गीत त्यो हस्तान्तरण होस् र हामीले अँगाल्नुपर्छ र सिक्नुपर्छ। वास्तवमा पनि हो, मैले अघि पनि भनेको थिएँ कि कुनै पनि समुदायको संस्कृति बचाउनको लागि, समाज बचाउनको लागि उसको संस्कृतिमा ढाबा बोल्न चाहिँ दिनुहुन्न अर्को समुदायको।
एकदम एकदम
यो चाहिँ नि मैले बुझेको कुरा यो हो।
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद हामीसँग कुरा राखिदिनु भयो। अनि
अनि जुन अहिले जुन हाम्रो युवा पुस्ताका केटा हाम भाइ बहिनीहरूले हाम्रो जुन अहिले प्रयास गरेका छन्, म उहाँप्रति एकदम सराहनीय आभार प्रकट गर्न चाहन्छु।
एकदम एकदमै, किनभने संस्कृति बचाउनमा युवा पिँढीहरूको धेरै ठुलो चाहिँ हात हुन्छ।
एकदमै
हामीसँग कुरा राखिदिनु भयो, दुई शब्द राखिदिनु भयो, धेरै धेरै धन्यवाद। थारु समुदायमा खास गरी होली कसरी मनाइन्छ त्यो जानकारी दिइदिनु भयो। Thank you so much,
धन्यवाद छ तपाईँलाई पनि, एसटिएस टिमलाई धेरैभन्दा धेरै धन्यवाद छ।
thank you sir,
होलीको पुनः शुभकामना छ। ल एकदम।
thank you, thank you, thank you.
दर्शकवृन्द, हामी हसुलियामा छौँ, खास गरी कैलारी गाउँपालिका वडा नम्बर 1 हसुलिया बजारमै छौँ र यहाँ हर्षोल्लासका साथ एउटा होली स्पेसल कार्यक्रम राखेको छ ताकि जति पनि युवा पिँढीहरू हुनुहुन्छ, जति पनि न्यू जेनेरेसनहरू हुनुहुन्छ, उहाँहरूलाई पनि यो थारु समुदायको जो संस्कृति छ त्यो चाहिँ हस्तान्तरण होस्, त्यो उद्देश्यले। अहिलेलाई भने फेरि म जोड्न चाहन्छु, यहाँ फुटेजहरू हेर्न सक्नुहुन्छ, मानिसहरूले एकअर्कालाई रङ लगाएर होली सुरु भइसकेको छ हर्षोल्लासका साथ र म पनि एकदमै एक्साइटेड छु, एकदमै खुसी छु। यहाँ बहिनीहरू पनि हुनुहुन्छ होली खेल्नका निम्ति र उहाँहरूको डान्स थारु कल्चरको चाहिँ मादल बजाएर डान्स पनि डान्स हुने क्रम जारी छ र मेरो पछाडि हेर्न सक्नुहुन्छ सबैजना होलीमा व्यस्त छन्। अहिलेलाई भने केही दृश्यहरू फेरि जोड्न चाहन्छु, फेरि म फर्किनेछु, कतै जानु होला। Keep on watching S2S television. दर्शकवृन्द, पुनः स्वागत छ। यहाँको माहौल यति राम्रो माहौल छ कि अब त्यो एक्सप्लेन गर्नलाई मसँग शब्द नै छैन। म धनगढीबाट लगभग 30 किलोमिटर टाढा पूर्व हामी हसुलियामा छौँ, कैलारी गाउँपालिका वडा नम्बर 1 हसुलियामा छौँ। अघि हामीले चाहिँ हसुलिया बजारको फुटेजहरू देखायौँ, त्यहाँ उपस्थित जति पनि अब त्यहाँ युवाहरू हुनुहुन्थ्यो उहाँहरूसँग कुराकानी पनि गऱ्यौँ। र अहिले खास गरी यो होलीको उपलक्ष्यमा, होलीको दिन खास गरी थारु समुदायमा भाग भन्ने छ एउटा, त्यो भाग चाहिँ माग्ने गरिन्छ। खास गरी टोल टोलमा गएर, घर घरमा गएर यस्तै किसिमका नाच गरेर चाहिँ एकअर्कालाई होली, एकअर्कालाई रङ लगाउने प्रचलन छ थारु समुदायमा। र आज म यहाँ यस समुदायमा आएर यो होली खेल्न पाउँदा एकदमै म खुसी छु र आफ्नो खुसी S2S television मार्फत जति पनि दर्शकवृन्दहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ यही भन्न चाहन्छु कि आज हामी एउटा स्पेसल एपिसोडमा छौँ, स्पेसल प्रोग्राममा छौँ होली विशेषमा। र खास गरी यो होली विशेषलाई मैले थारु समुदायमा चाहिँ यो होली कसरी मनाइन्छ त्यो कुराहरूलाई चाहिँ तपाईँहरूमा त्यस्ताको त्यस्तै जोड्ने प्रयास गरिरहेको छु। एकजना युवा हुनुहुन्छ मसँग, म उहाँलाई चाहिँ स्वागत गरिहाल्छु। स्वागत छ।
धन्यवाद।
तपाईँको शुभ नाम?
लोकेन्द्र प्रसाद बखरिया।
यहीँ बस्नुहुन्छ हसुलियामा?
यहीँ हजुर, यहीँ त हसुलियामा।
कसरी मनाउँदै हुनुहुन्छ होली?
यहाँ होली हाम्रो यता देखिँदैछ, एकदम साथी युवाहरू सबै भाइ बहिनीहरू मिलेर एकदम गाना गाएर सबैको घरमा गएर एकदम स्वागत गर्दै हामी होली मनाइरहेछौँ। एकदम रमाइलो भइरहेछ भनौँ, एकदम खुसी।
यो चौधरी समुदायमा कति दिन चाहिँ होली मनाउनुहुन्छ खास गरी?
हाम्रो चौधरी समुदायमा चाहिँ लगभग कुनै ठाउँमा 2 दिन, कुनै ठाउँमा चाहिँ 3 दिन गरेर मनाउने गर्छौँ हेर्नु।
यो होलीमा होलीको दिन नि, अब हुन त होली पर्व भनेको त रङको त्योहार हो नि त।
हजुर,
अनि समाजमा कस्तो हुन्छ कि यो होलीको दिन चाहिँ अलि मद्यपान गरेर अलि जाँड रक्सीको प्रयोग गर्छन्, यसलाई चाहिँ कसरी लिनु भएको छ? त्यो सही हो गलत हो के भन्नुहुन्छ?
यो मद्यपान भन्ने बित्तिकै अब जो एकदम कुरीतिको हिसाबमा जान्छ होइन, खाएर एकदम नराम्रो दृष्टिले गाली गलौज गर्ने, झगडा गर्ने, त्यस्तो गर्यो भने एकदम नराम्रो हो।
एकदमै
तर यो मद्यपान भनेको अब हाम्रो चौधरी, स्पेसल चौधरीहरूको के हो कि यो भनेको हाम्रो कल्चरलसँग सम्बन्धित एउटा वस्तु हो भनौँ। त्यसले चाहिँ एकदम नराम्रो भावनाले नजाउँ कि त्यसलाई एकदम राम्रो भावनाले जाउँ।
राम्रो भावनाले लिमिटेसन हुन्छ कुनै पनि चिजको।
हो, एकदम।
आजको प्लानिङ के छ? आज अहिले चाहिँ अब नाच भइरहेको छ, आज दिनभरि के गर्नुहुन्छ खास गरी यो योजनाहरू?
हाम्रो के छ कि आज चाहिँ हाम्रो यो कैलाली गाउँभरि, कैलाली गाउँपालिकाको प्रत्येक गाउँभरि चाहिँ हामी गएर यसै गरी सबैको हजुर यसरी हामी फाग, यसलाई फाग पढ्ने गर्छौँ हेर्नु, एकदम रमाइलो गर्ने।
प्रत्येकको घरमा गएर चाहिँ एकदमै रमाइलो हुँदैछ। म पनि एकदमै भनौँ न आज एकदमै आफूलाई राम्रो लाग्दैछ कि म यहाँ एउटा हिस्सा लिन पाएँ तपाईँहरूको गाउँमा, टोलमा।
हजुर,
जाँदा जाँदा एउटा क्वेसन सोध्न चाहन्छु, आफ्नो संस्कृति बचाउनमा युवा पिँढीको कतिको भूमिका हुन्छ? युवा पिँढीले के के गर्नुपर्छ जस्तो लाग्छ?
यो चाहिँ एकदम हजुरले एकदम हाम्रो लागि भन्नाले एकदम के भन्छन् कि यो इक्जाम भन्नाले एकदम चुट्किलोको
यो अहिले त भनौँ न इक्जामै भन्नुपर्छ,
हजुर, यसको लागि चाहिँ हामी युवा भनेको एकदम यसको लागि जागरुक भएन भने हामीभन्दा जुनियर साथीहरूले के थाहा पाउँछन्।
आउने पिँढीले के थाहा पाउँछन्?
त्यही भएर हामीले चाहिँ आफूभन्दा सिनियरसँग कुनै कुरा पनि सिकेर त्यसलाई चाहिँ हामी सिकाउन खोज्या हो हेर्नु। त्यही भएर हाम्रो युवाहरूको एकदम ठुलो भूमिका हुने गर्छ हेर्नु।
र एकदमै तपाईँहरूले या कुनै पनि समुदायले आफ्नो संस्कृतिलाई जहाँ भए पनि जुन देशमा भए पनि आफ्नो संस्कृतिलाई सम्मान र बचाउन सक्नुपर्छ। हामीसँग कुरा गर्नुभयो, धेरै धेरै धन्यवाद र happy Holi again.
हस्, धन्यवाद हजुरलाई पनि। Same to you, एकदम एकदम।
Thank you. दर्शकबिन, माहौल हेर्दै हुनुहुन्छ मेरो पछाडि, यहाँ चाहिँ एकदमै भव्यताका साथ होली मनाउँदैछ र म पनि एकदमै एक्साइटेड छु। यहाँ चाहिँ एकदमै मादल बजाएर आफ्नै मुखले गाएर, कुनै पनि आर्टिफिसियल म्युजिक छैन, आफ्नै हातबाट मादल बजाएर मान्छेहरूले रमाइलो गर्दैछन् र I'm so happy to part of them. यहाँ चाहिँ आफू आउन पाएँ, यहाँको दृश्यहरू तपाईँहरूलाई देखाउन पाएँ। I hope तपाईँहरू पनि टेलिभिजन मार्फत इन्जोय गर्दै हुनुहुन्छ, because हामीले चाहिँ बजारमा सिम्पली रङको होली हुन्छ, रङले चाहिँ होली खेलिन्छ भन्ने हामीले नर्मली लिने गर्छौँ, बट यहाँ चाहिँ होली पनि एउटा अलग तरिकाले मनाउने गर्छ, हर्षोल्लासका साथ हरेक घरमा गएर, हरेक घरका आँगनमा गएर चाहिँ यसरी नै नाचेर एकअर्कालाई रङ लगाएर चाहिँ यो होली सम्पन्न गरिन्छ। सो यो चौधरी समुदायमा चाहिँ यति राम्रोसँग होली मनाउँदो रहेछ भनेर तपाईँहरूलाई थाहा थिएन। त्यही उद्देश्यले त्यो थाहा दिलाउनका निम्ति म चाहिँ गोपाल यो होली विशेष कार्यक्रम लिएर आएको छु र अहिले धेरै नबोल्दै अहिले तपाईँहरूलाई सिधै लग्न चाहन्छु यहाँको एकदमै राम्रो दृश्यहरूतिर। सबैजना खुसी छन्, सबैको फेसमा स्माइल छ र सबैले एकअर्कालाई रङ लगाएर होली मनाउँदैछन्। कता नै जानुहोला, हेर्दै गर्नुहोला एसटिएस टेलिभिजन। यो दृश्यहरूपछि पुनः यहाँ उपस्थित युवाहरूसँग कुराकानी लिएर उपस्थित हुनेछु। So keep on watching STS television.